अहिले भारतमा सम्पन्न लोकसभा निर्वाचनको मतगणना जारी छ। साँझसम्म सबै परिणाम आइसक्ने सम्भावना छ। सुरुवाती मतगणनाका आधारमा वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले सहजै बहुमत हासिल गर्ने देखिएको छ। त्यस्तै भाजपा नेतृत्वको एनडीए गठबन्धनले सहजै 300 भन्दा बढी सिट ल्याउने देखिएको छ। सुरुवाती मतगणना परिणाम निर्वाचन लगत्तै जारी गरिएको मत सर्वेक्षण अनुरूप नै देखिन्छ। भाजपाले दक्षिणका केही राज्य बाहेक सबै ठूला राज्यमा राम्रो प्रदर्शन गरेको छ। केही महिना अघि भएको विधानसभा निर्वाचनमा काङ्ग्रेसले हराएका 3 राज्यमा पनि भाजपाले यसपटक राम्रो मत ल्याएको छ। राजस्थान, छत्तीसगढ र मध्य प्रदेशमा भाजपाले सन् 2014मा राम्रो प्रदर्शन गरेको थियो, तर डिसेम्बरमा भएको विधानसभा निर्वाचनमा काङ्ग्रेससँग हारेको भाजपाले त्यहाँ पुनः जित हासिल गरेको छ। हालसम्मको अवस्थामा छत्तीसगढका 11 सिटमध्ये 9 सिटमा भाजपाको अग्रता छ। त्यस्तै राजस्थानको 25 सिटमध्ये एक बाहेक सबै सिटमा भाजपा अगाडि देखिन्छ। ती दुई राज्यको तुलनामा बढी सिट रहेको मध्य प्रदेशमा पनि 29 मध्ये 28मा भाजपाको मत संख्या बढी छ। भाजपाले यी तीन राज्यका अतिरिक्त बिहार, उत्तर प्रदेश, दिल्ली, गुजरात जस्ता हिन्दी भाषी प्रदेशमा राम्रो गरेको छ। भाजपाको उल्लेखनीय अग्रतामा हिन्दी भाषी प्रदेशहरूको सबैभन्दा ठूलो योगदान देखिन्छ। लोकसभा चुनावको लागि भनेर बिहारमा भाजपाले त्यहाँको मुख्यमन्त्री नीतिश कुमारको पार्टी जनता दल युनाइटेडसँग गठबन्धन गरेको थियो। हाल आएर सो गठबन्धन निकै सफल साबित भएको छ। बिहारबाट केन्द्रीय संसदमा 40 जना प्रतिनिधि छानिन्छन्। तीमध्ये 38 सांसद भाजपा र जनता दल युनाइटेडको गठबन्धनबाट छानिने सम्भावना देखिएको छ। लालु प्रसाद यादवको राष्ट्रिय जनता दल र काङ्ग्रेसको गठबन्धनले जम्मा 2 सिट जित्ने अवस्था छ। राजधानी दिल्लीमा 7 मध्ये 7वटै सिटमा भाजपाको जित हासिल गर्ने लगभग पक्का देखिएको छ। मत सर्वेक्षणले पनि यही परिणाम आकलन गरेको थियो। राजधानी दिल्लीको हैसियत हाल अर्ध राज्यको मात्र छ। त्यसलाई पूर्ण राज्यको स्तर स्तरोन्नतिको गर्नुपर्ने माग राखेर दिल्लीमा सरकार बनाएको आम आदमी पार्टी समेतले कुनै पनि सिट नजित्ने अवस्था निम्तिएको छ। उत्तर प्रदेश भारतको संसदीय चुनावमा सबै बढी सिट भएको राज्य हो। यस राज्यबाट 71 सांसद चुनिन्छन्। अघिल्लो निर्वाचनको तुलनामा उत्तर प्रदेशमा भाजपाको सिटमा कमी आउने देखिएको छ। चुनाव अघि सो राज्य पकड भएका समाजवादी र बहुजन समाज पार्टीले गठबन्धन बनाएको भाजपाको सिट काटिएको हो। महागठबन्धन नाम दिएको उक्त गठबन्धनले बलियो प्रतिस्पर्धीको बावजुद भाजपाले 57 स्थानमा अग्रता लिइरहेको छ। महागठबन्धनले 22 सिट ल्याउने मार्गमा छ भने काङ्ग्रेस जम्मा एउटा क्षेत्रमा मात्र अघि बढेको छ। उत्तर पूर्वी राज्यमा पनि भाजपाले सिट संख्या सुधार गर्ने मार्गमा छ। अरुणाञ्चलमा 2 मध्ये दुवै सिटमा, उत्तर पूर्वको सबैभन्दा ठूलो संसदीय राज्य आसाममा 14 मध्ये 10मा, त्रिपुराको दुवै संसदीय सिटमा भाजपाले अग्रता लिइरहेको छ। मणिपुर, मिजोरम र नागाल्यान्ड र मेघालय जस्ता थोरै सिट भएका राज्यमा भने उसले निर्वाचनमा त्यति मेहनत गरेको थिएन र परिणाममा पनि उसको पक्षमा देखिन्न। त्यहाँ क्षेत्रीय दल अगाडि छन्। चुनाव अघि भाजपाले मेहनत गरेको राज्यमध्ये एउटा पश्चिम बङ्गाल पनि थियो। विगतमा भारतको कम्युनिस्टको आधार क्षेत्र मानिने बङ्गालमा यसपटक कम्युनिस्टको कुनै पनि सिट नआउने देखिएको छ। सो प्रदेशमा 42 मध्ये 23 सिटमा सो राज्यका सरकार चलाइरहेको तृणमूल काङ्ग्रेस अगाडि छ। त्यस्तै भाजपा 17 स्थानमा अगाडि रहेको दोस्रो स्थानमा छ। बाँकी 2 सिटमध्ये एउटा काङ्ग्रेस र अर्को स्वतन्त्र उम्मेद्वार छन्। तर दक्षिण राज्यमा भने काङ्ग्रेसले अग्रता कायम राखेको देखिन्छ। केरलाको 20 सिटमा 18मा काङ्ग्रेस अघि बढेको छ। त्यस्तै बाँकी 2 सिटमा कम्युनिस्ट पार्टी अघि छ। देशभरिमा कम्युनिस्टहरूको अग्रता रहेको सिट यही मात्र हो। त्यस्तै तामिलनाडुमा डीएमकेसँगको काङ्ग्रेस गठबन्धन उपयोगी साबित भएको छ। त्यस गठबन्धनले 38 मध्ये 34 सिट अग्रता हासिल गरेको छ। भाजपाको गठबन्धन जम्मा 4 सिटमा अघि छ। तर दक्षिण राज्यमै पनि कर्नाटकमा भने भाजपाको राम्रो मत हासिल गरेको छ। त्यहाँको कुल 28 सिटमा 24 स्थान भाजपाले अघि लिएको छ। आन्ध्र प्रदेशमा भने क्षेत्रीय पार्टीले बलियो पकड कायम रहँदा भाजपा र काङ्ग्रेस दुवैले कुनै सिटमा नजित्ने देखिएको छ। त्यहाँको 25 सिटमा 24 सिटमा क्षेत्रीय पार्टी वाइएसआर काङ्ग्रेस पार्टीले अग्रता हासिल गरेको छ। आन्ध्रमा छुट्टिएर निर्माण भएको तेलङ्गाना राज्यको यो अलग राज्यको रूपमा पहिलो संसदीय निर्वाचन हो। त्यही पनि क्षेत्रीय दल तेलङ्गाना राष्ट्र समितिले 9 स्थानमा अग्रता लिँदा भाजपा र काङ्ग्रेस क्रमशः 4 र 3 सिटमा अघि छन्। समग्रमा भाजपा एक्लै 274 सिटमा अगाडि छ भने उसको नेतृत्व रहेको एनडीए गठबन्धन 322 स्थानमा अगाडि छ। यो भारतका सरकार बनाउनुको आवश्यक 272 सिटभन्दा सहजै धेरै हो। अन्तिम परिणाम उल्लेखनीय अग्रताको थोरै कम बेसी आउने सम्भावना देखिन्छ। भाजपाले यसपटकको निर्वाचन मूलतः हिन्दूवादी नारामा लडेको देखिन्छ। त्यस्तै भाजपाले चुनाव नजिकिँदै गर्दा पाकिस्तान विरोधी भाषणबाजी पनि चर्काएको थियो। 5 वर्ष शासन गरेर निर्वाचनमा होमिएको पार्टी निर्वाचनमा जाँदा आफूले गरेको कामभन्दा अन्य मुद्दामा केन्द्रित हुँदा पनि विपक्षी पार्टीले भाजपाको मुद्दालाई काउन्टर दिने गरी गतिलो रणनीति अघि सार्न सकेनन्। यसपटक प्रमुख प्रतिपक्षी काङ्ग्रेस पार्टी काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीले भाजपालाई बलियो टक्कर दिने आकलन गरिएको थियो। भाषण कलामा सुधार गरेका र राजनीतिक रूपमा प्रतिभावान बाहिनी प्रियङ्कालाई पद दिएरै निर्वाचनमा सारेको भए पनि त्यो पर्याप्त भएन। निर्वाचन अघि केही महत्त्वपूर्ण राज्यमा गठबन्धन निर्माण नगर्नु उनको सबैभन्दा ठूलो भूल साबित भएको छ। सबैभन्दा धेरै संसदीय सिट भएको उत्तर प्रदेशमा काङ्ग्रेस महागठबन्धनमा सामेल हुन सकेन। त्यस्तै दिल्लीको आम आदमी पार्टी र बङ्गालको तृणमूल काङ्ग्रेससँग पनि गठबन्धनको लागि पर्याप्त प्रयास नगरेको देखिएको छ, जसको मार भारतीय काङ्ग्रेसले फेरि एकपटक बेहोर्नु परेको छ।